गरिमा ब्याङ्कबाट खाता खोल्न यहीँ गाउँघरमै आउनुभयो। गाउँघरमा आएर खाता खोलेपछि हामीलाई एकदम सुविधा भयो। हामीलाई बेनीको कृषि ब्याङ्कमा हामीले धन्यवाद दिएर छोड्छौँ। हामीलाई एकदम गाउँघरमै सुविधा दिन घर घरमै आएर हामीलाई भत्ता दिन लाउनु भयो। बेनी भत्ता बुझ्न हामी दुःख पाउन पर्ने भएन र हामीले बेनीको भत्ता ल्याउने ब्याङ्कलाई हामीले एकदम धन्यवाद दिएर छोड्छौँ।
जाँदाखेरि भत्ता ल्याउनु जाँदाखेरि यहाँ अब हिँड्न सकिन्न, बोक्ने मान्छे खोज्दाखेरि उहाँ 2000 उहाँ ब्याङ्कमा दिन्छ, यो 1000 जाँदा 1000 आउँदाखेरि त्यो बोक्ने खाइदिन्छ, उहाँले के खाने र त्यस्तो भएको छ हजुर। यहाँ अब सुविधा कता हुन्छ, अब त्यही गरिदिन्छ। बुढापाकालाई यस्तै गाउँमा आएर ल्याएपछि हामी बुढापाकाहरूले खान पाइने भयो, सजिलो भयो हामीलाई, हुनुपर्ने भयो नि अब गाउँमा आएपछि त सजिलो भयो हजुर।
यहाँ नभएर हामी हिँड्ने थियो नि, त्यो एउटा मात्रै चाहिँ उहाँहरूलाई चाहिँ त्यही हेरेर चाहिँ त्यहाँ रुजु गर्नुपर्ने कि, अनि त्यो भएर चाहिँ अप्ठ्यारो भयो।
भत्ता दिन्छ कि हजुर, तल जानु परेन।
अब नागरिकता लिएर जाने।
मैले बिहा लाने देउरानीको महिला पठाएको छन्।
होइन, सम्बन्धित व्यक्ति आउनुपर्छ नि।
खुला ठाउँ हो तल मेरो बिहा।
अपाङ्ग भत्ताको पैसा ल्याउनु हो, अरू केहीको पैसा ल्याउनु हो।
325।
हाम्रो कुरा मिलेर अहिले काम गर्ने हो भने एकदम गौरव भएर जान्छ।
अवश्य पनि यो अभियानमा ग्रामीण क्षेत्रमा रहनुभएको अरू इच्छुकहरूले पनि निःशुल्क यहाँको हाम्रा स्किमहरू अन्तर्गतका निःशुल्क खाता सञ्चालन गर्ने हाम्रा जुन खालका अभियान छन्, आकर्षक ब्याजसहितको निःशुल्क खाता सञ्चालन गरिने, तिनमा चाहिँ युवा वा अरू पनि चाहिँ नागरिकहरूले चाहिँ सहज रूपमा यही नै खाता सञ्चालन गर्न सक्नुहुन्छ। हरूलाई चाहिँ धेरै हदसम्म चाहिँ सहुलियत हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। यो सरकारले वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूलाई, अपाङ्ग अशक्तहरूलाई जुन सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ, यो भत्ता वितरण पाउनको लागि र खाता सञ्चालन गर्नको लागि वृद्ध वृद्ध भएका बाबुआमाहरू, बुवा आमाहरू अनि अशक्त अपाङ्गहरूले चाहिँ यसैको प्रयोजनको लागि सदरमुकामसम्म पुग्नुपर्ने जुन खर्चदेखि लिएर दुनियाँ झन्झटहरूको चाहिँ मुक्तिको लागि हामीले गरिमा विकास ब्याङ्क लिमिटेडले विभिन्न शाखा मार्फत चाहिँ यो अभियान चलाइरहेको छ। त्यही अन्तर्गत हामीले अहिले बेनी शाखा मार्फत यो बेनी नगरपालिका वार्ड नम्बर 6 र वार्ड नम्बर 9 मा यो चाहिँ सर्भिस चाहिँ सुरुवात गरेका छौँ। यसले यो वडा अन्तर्गतका वृद्ध वृद्धाहरू र अशक्त अपाङ्गहरूले चाहिँ लाभ पाउनुहुनेछ। उहाँहरूलाई चाहिँ अहिले खाता सञ्चालन गाउँमा आएर गरिरहेको छ। त्यसै गरी भोलिका दिनमा वृद्ध भत्ता वितरणको कार्यक्रम, यो सामाजिक सुरक्षा भत्ता वितरणको कार्यक्रम पनि हामीले गाउँ मार्फत नै यहीँ आएर हाम्रा कर्मचारीहरू यहीँ यहाँ घरदैलोमै आएर चाहिँ वितरण गर्ने चाहिँ हाम्रो चाहिँ योजना रहेको छ।